नमस्कार, ग्रिन लाइम्बिङ नेपालको अर्को एपिसोडमा म welcome गर्न चाहन्छु। म अविनाश।
र म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
र हामी अर्को बुमबास्टिक एपिसोडको लागि रेडी हो।
Let's do this.
If you're brand new to our channel, हाम्रो च्यानल सेल्फ इम्प्रुभमेन्ट र अवेरनेस सम्बन्धी हो।
र यो जर्नीमा हामीलाई साथ दिन चाहनुहुन्छ भने make sure to hit that subscribe button. Please do comment, like and share with your friends and families भयो। आज हामी कुरा गर्न गइरहेका छौँ इन्सिक्योरिटिजको बारेमा।
इन्सिक्युरिटिज नेपालीमा के भन्छ त इन्सिक्युरिटिजलाई?
नेपालीमा इन्सिक्युरिटिजको ट्रान्सलेसन चाहिँ असुरक्षा भनेर मैले भेटेको इन्फर्मेसन चाहिँ त्यो हो।
असुरक्षा, त्यही त, security.
Does it sound right to you though?
Like अब सेक्युरिटीको हिसाबले त इन्सेक्युरिटी त ठिकै भयो नि त, होइन? तर लाइक अब हाम्रो I think जुन अब इमोसनल कुरामा हामीले जस इङ्ग्लिस शब्द इन्सेक्युरिटी युज गरिरहन्छ भन्ने कुरा भइरहन्छ, त्यो कुरा लिटरल नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ अलिकति नमिले जस्तो।
है, मलाई नि अलिकति कस्तो के नमिल्या के नमिल्या जस्तो क्या। अब किन भन्दाखेरि चाहिँ इन्सिक्योरिटी भनेको असुरक्षा भनेपछि सुरक्षा भन्ने बित्तिकै there needs to be a threat भन्ने कुरा पनि भयो नि त। सो विदाउट थ्रेट त्यहाँ सेक्युरिटी भन्ने कुरै नै आएन। तर आफूले जान्नेको बुझेको what insecurity is for me भन्दा I'll give an example. जस्तै कपाल तालु हुँदै गएपछि मान्छेहरू क्याप लाएर बाहिर निस्किने, अल्दो अब चिनेको मान्छेहरूलाई भेट्न जाने होइन, कम्प्लिटली स्ट्रेन्जर्सहरू छ होइन, अब यतिकै घुम्न निस्किरहेछ तर टोपी लाएर बाहिर निस्किने, त्यो एउटा
जस म कस्तो देखाएको छु भनेर डर लाग्ने इन्सेक्युरिटी।
एउटा इन्सिक्योरिटी छ नि त। सो मेरो अन्डरस्ट्यान्डिङ त इन्सिक्योरिटी थियो हो, but where is the threat in that? असुरक्षा भनेर त्यसले चाहिँ मेरो ब्रेन हल्का टुन्न भयो क्या। So it got me more curious. अब अर्को इक्जाम्पल भनेको अब जस्तै डल्लो मान्छेहरूलाई चाहिँ अलिकति अग्लो अग्लो मान्छेहरूको अगाडि बस्दाखेरि चाहिँ अलिकति आफूलाई अप्ठ्यारो अप्ठ्यारो फिल हुने क्या, होइन? अल्दो उसलाई थाहा छ नि त there's nothing that person could have done होइन to become taller, but then that person still feels एउटा लेभल अफ इनएडिक्वेन्सी होइन, जसलाई चाहिँ हामी इन्सिक्योरिटिज भनेर बुझिहाल्छौँ, but still in that threat त छैन। सो डेफिनेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, so insecurity is a feeling of uncertainty, self doubt अनि lack of self confidence in oneself, अनि it stems from comparison, fear of failure, rejection and past experiences. यो चाहिँ अब बेसिकली डेफिनेसन भयो।
भन्नु खोजेको चाहिँ?
सो बेसिकली एउटा फिलिङ भयो, इन्सिक्योरिटी भनेको चाहिँ एउटा भावना भयो होइन। जस्तै अब हामीलाई रिस उठ्छ भने जस्तै we feel insecure, एउटा भावना भयो होइन। अनसर्टेन्टी होइन, मलाई अब स्कुलमा मेरो साथीहरूले मन पराउँछ कि मन पराउँदैन होइन, मलाई मन पराउनु होला,
ला मन पराउँदैन कि मलाई
त्यो डर भइराख्ने इम्पोस्टर सिन्ड्रोम भनेको तिमीलाई थाहा छ होइन?
भनेर।
इम्पोस्टर सिन्ड्रोममा
लाइक एउटा मान्छे सर्टेन मान्छेलाई भेटिसकेपछि सर्टेन क्यारेक्टर जस्तो बनिदिने, सर्टेन मान्छे बनिदिने, अलिकति हावभाव चेन्ज भइदिने।
बनिदिने। एक्ज्याक्टली होइन। अब अर्को चाहिँ फेरि कस्तो भने सपोज अब एउटा जबमा राम्रो पैसा छ भनेर गइदियो, तर त्यहाँ गएपछि रियलाइज भयो कि I'm not cut out for this. So उसले खालि अब fake it till you make it भनेर बसिरहेको छ नि, होइन? तर भित्र मनमा चाहिँ कस्तो भने फक होइन, I'm kind of an imposter here, I don't belong here भनेर त्यो फिलिङ, त्यो आफूले आफूमाथि एउटा कमी भएको चाहिँ सधैँ फिल गरिराख्ने होइन। So those are all the insecurities that we know, जुन चाहिँ हामीलाई अलरेडी थाहा छ, डे टु डे लाइफमा हामीले फिल गर्दै आएको कुरा हो। अनि what I noticed was I was insecure when I was a child and I'm still insecure now. So life लङै इन्सिक्योरिटीमा बिताएको छ कि। फ्याक्ट चाहिँ everybody is insecure, even the most powerful, the most smartest people हुन्छ नि, अब जस्तै पुटिन जस्तो मान्छेहरू पनि they have some kind of insecurities.
के होला त पुटिनको इन्सेक्युरिटी?
है, अमेरिकाले केही गर्छ कि भने जस्तो अलिकति हुन्छ नि।
त्यस्तो त झन् नेसनल लेभलको इन्सेक्युरिटी भयो नि त्यो त सेक्युरिटी नै भयो नि त।
त्यो त रियल थ्रेटै छ नि त त्यसलाई त होइन।
झन् होइन।
कहाँ मैले आज बिहान भर्खरै देखेको इन्स्टाग्राममा होइन, जस्तै अहिले यो पुटिन के अरे यता हाम्रो उसँग ट्रम्पसँग भेटिरहेछ नि त, के के गरिरहेछ नि त। अनि पुटिन टोयलेटमा गएर आची गऱ्यो भने उसको त्यो सेक्युरिटीहरू गएर त्यो आची पनि कलेक्ट गर्छ अरे कि। फरेन कन्ट्रीमा छ भने त्यो आची पनि त्यहाँ डिस्पोज हुन दिँदैन अरे कि, for I don't know whatever the reason. So they will take it back to Putin's house.
है।
त्यो लेभलको नि उनीहरू त अब कहाँ man. Anyways, back to our topic. So definition त्यो emotional इन्सेक्युरिटीमा जाउँ।
Real security-बाट emotional insecurity-मा जाउँ।
सो किन चाहिँ सबै मान्छेमा, अब पुटिन जस्तो मान्छेमा, ट्रम्प जस्तो मान्छेमा होइन, खतरा खतरा अब I don't know, अब मोहम्मद अली जस्तो मान्छेहरूमा पनि किन इन्सेक्युरिटी चाहिँ हुँदो रहेछ त भन्दाखेरि it all started at human evolution. First human बिङ्सबाटै सुरु भएको भयो कि।
इन्सेक्युरिटिज।
इन्सेक्युरिटिज।
ए ल आएर मेरो कसैले मासु खाइदियो लागि, ए मलाई कसैले अट्याक हानिहाल्छ कि भनेर होइन।
एक्ज्याक्टली। फर्स्ट ह्युमन बिङ्सबाटै, किनभने इन्सेक्योर
सेफ्टीको थ्रेट भएर नै इन्सेक्योर हुने भयो।
एक्ज्याक्टली। होइन, अब इन्सेक्युरिटी भनेकै एउटा फिलिङ भयो। फिलिङ भन्ने बित्तिकै ब्रेनसँग रिलेटेड कुरा भयो नि त।
ब्रेनसँग रिलेटेड
होइन, अनि ब्रेनको एभोल्युसन जसरी सुरु भयो, त्यो प्राइमरी पहिलाको त्यो प्रिमिटिभ ह्युमन बिइङ्सहरू जब हन्टर ग्यादरर हुँदाखेरि नै त्यो बेलामा चाहिँ कस्तो भने ब्रेन चाहिँ त्यसरी, ब्रेनको पार्टहरू चाहिँ त्यसरी इन्सेक्योर हुनुको लागि नै बन्दै गयो अरे कतिवटा कुराहरूमा। यो चाहिँ एउटा एकदमै एड्याप्टेसन।
ब्रेन जहिले पनि अब हुन्छ नि, खालि एनर्जी सेभिङ, सेफ्टी फर्स्ट टाइपको मात्रै कुराहरू मात्रै गरिरहेको छ, धेरै अब उ नगर्ने होइन, के भन्छ, त्यही भएर त अब मान्छेहरू अब कम्फर्टमा बसिराख्ने भयो, डिस्कम्फर्ट नखोज्ने भयो, ब्रेन वायर्डै त्यसरी हुने भयो, इजी गराउने टाइपको मात्रै कुरा भयो होइन।
बसिराख्न खोज्ने। एक्ज्याक्टली। अब ब्रेनको अल्टिमेट गोल भनेको survival.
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 Always in survival mode.
So एभोल्युसनमा के भयो भन्दाखेरि अभियसली मान्छेहरूलाई अब हन्ट गरेर बाँच्नु पर्थ्यो अनि वाइल्डमा बस्थ्यो, सो उनीहरू अट्याक पनि हुनसक्थ्यो बाई वाइल्ड एनिमल्स अनि अरू ट्राइब्सको मान्छेहरूले पनि। सो सँगै बस्दा नै फाइदा भयो नि त। सो एउटा सानो सानो सोसल ग्रुप क्रिएट हुन पऱ्यो नि त त्यहाँ। तर सोसल ग्रुप क्रिएट हुनको लागि एउटा हायरार्की पनि त डिमान्ड गर्छ नि त त्यो कुराले। एउटा ट्राइबको त एउटा लिडर हुनु पऱ्यो नि त।
पऱ्यो।
सब कोही इन्सिक्योर छैन अरे त्यहाँ, सबै alpha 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 male छ अरे त्यहाँ। So who's gonna be the tribe leader? It's impossible. त्यो कङ्ग्रिगेसन त्यो फर्म हुनै सकेन नि त। सो इन्सिक्योरिटीले कस्तो पनि रोल प्ले गर्यो भन्दाखेरि चाहिँ जो मान्छे अब एकदमै जो चाहिँ एल्फा थियो, अरू सबै चाहिँ उसको कम्पेरिजनमा चाहिँ हल्का इन्सिक्योर भयो कि। सो that helped एउटा मान्छे चाहिँ लिडर भएर अनि अरू चाहिँ फलोवर्स बन्न।
सो एल्फा हुनको लागि इन्सेक्युरिटिज हुनु भएन।
Or the least insecure amongst the pack. So अब ट्राइब्सकै केसमा हेर्ने हो भने पनि अब मान्छेमा कस्तो इन्सिक्योरिटी हुने भयो भन्दाखेरि चाहिँ त्यो मान्छे जस्तो हन्टिङ स्किल मसँग अलि छैन होइन, he knows सबै फुड सोर्सेस, ऊ हेर्दा पनि राम्रो छ, सबै केटीहरू उसँग मात्र चाइल्ड बियर गर्न खोज्छ होइन, सबभन्दा बलियो बलियो ज्याक त्यो छ भनेर they feel that insecurity.
सबै चिजमा अब strongest, सबभन्दा ट्राइब्सहरूमा पनि हुन्छ अरे नि त दाइ, होइन?
त्यो त हुन्छ नै, अफकोर्स।
दाँत सात यताउताहरूको पनि इफेक्ट हुन्छ अरे क्या।
डिफ्रेन्ट ट्राइब्सको डिफ्रेन्ट छ नि।
अब के के के
के के के के होइन। सो इन्सिक्योरिटी चाहिँ त्यसरी एउटा खत्रै इम्पोर्टेन्ट पार्ट खेल्यो क्या।
पहिले पनि।
ग्रुपै बन्नको लागि होइन। अनि ग्रुप बिना त उनीहरूको सर्भाइभल एकदमै रेयर चान्स भयो। अर्को भनेको चाहिँ कस्तो भने फेरि ग्रुप ओन्ली सक्सेसफुल हुन्छ जब चाहिँ त्यो ग्रुपको मेम्बर चाहिँ ग्रो हुँदै बढ्दै बढ्दै जान्छ नि त। ग्रुप बिचमै भत्क्यो भने के भयो त? त्यो ग्रुप त फेल भयो नि त। अरू ग्रुप आउँछ, अट्याक गर्छ, सो नम्बर लु जसको कम छ उसले हार्यो नि त। सो ग्रुपको मेम्बरहरू सँगै बस्न पनि इन्सिक्योरिटीले काम गर्यो कि त्यतिखेर। हाउ भन्दाखेरि चाहिँ ओके, म यो ग्रुपमा छु, मैले खान पाइरहेको छु, म सबैको हेल्पमा छु, सबैको एउटा साथमा छु, तर what if I go by myself? अर्को ट्राइबले will they accept me or will they reject me or will they kill me होइन, am I good enough to go on my own? यो सबै यो सेल्फ डाउटहरू हो नि त। सो सबै इन्सेक्युरिटिज हो नि। So I am better off staying with the pack. अनि ब्रेनले के भन्छ, यो safe here, stay here, it's safe. अनि सो त्यसरी ब्रेनमा चाहिँ इन्सिक्योरिटीको इभोल्युसन भयो। अब ब्रेनमा चाहिँ के हुन्छ भनेर पनि हेरौँ न होइन हल्का। सो ब्रेनमा अभियसली अब हाम्रो
न्युरोलोजिकली के हो, के इफेक्ट हुन्छ भने जस्तो।
अब जस्तै हाम्रो प्रिफ्रन्टल कोर्टेक्स र अब अमिगडिला भयो। अमिगडिला भनेको चाहिँ थ्रेट डिटेक्सन भयो, होइन? अनि प्रिफ्रन्टल भनेको चाहिँ एकदम सेल्फ क्रिटिकल।
म्यानेजर जस्तै।
होइन, अब आफूलाई कोसिराख्ने के, जस्तै अब मान्छेहरूको अब भइरहेको छ नि, "I'm not good enough", त्यस्तो खालको उयोहरू चाहिँ प्रिफ्रन्टलबाट आइराख्ने भयो। एकदमै सेल्फ क्रिटिकल हुने भयो प्रिफ्रन्टल।
हजुर हजुर
अनि अमिगडिला चाहिँ अब एकदमै थ्रेटको लागि डिटेक्ट गर्न भनेर एक्टिभ भइराख्ने भयो। अनि जो मान्छे चाहिँ यो सिभियरली अलिकति, अब हामी सबै छ नि त एक हिसाबले भने we all insecure, तर हामी कतिको लेभलमा इन्सिक्योर छ भन्ने कुरामा चाहिँ यस्तो ब्रेनको पार्टहरूको, जस्तै यस्तो यस्तो एरिया, जस्तै अमिगडिला एकदम हाइपर सेन्सिटिभ भइदियो, प्रिफ्रन्टल कोर्टेक्स चाहिँ अब एकदमै ओभर स्टिमुलेट भयो भने पनि people tend to get more insecure in सामान्य सोसियल सिचुएसनहरूमा पनि कि। तर कोही मान्छेको जस्तै ब्रेन चाहिँ कि ब्रेनको बारेमा थाहा पाउन किन इम्पोर्टेन्ट भयो भने, जस्तै कहिले कहिले हाम्रो हर्मोन पनि इम्ब्यालेन्स भइरहेको हुनसक्ने कि। जस्तै लेट्स चाहिँ अब हाम्रो कोर्टिजोल लेभल एकदमै हाई छ भने त्यो भनेकै अब हल्का स्याड बनाउने खालको स्ट्रेस हर्मोन भयो नि त, होइन?
हाई भइरहेछ। स्ट्रेस हर्मोन। स्ट्रेस हुँदाखेरि high।
Exactly, होइन, कोर्टिजोल त्यो भयो। सो यो मोर प्रोन टु स्ट्रेस, त्यो कुरामा अब्सेस्ड हुन, होइन? अब अक्सिटोसिनको, अब सपोज मेरो बडीमा अक्सिटोसिनको लेभल एकदमै लो छ, म मान्छे एकदम पोजिटिभ हो, तर मलाई मान्छेसँग भेटघाटै गर्न मन लाग्ने, बोन्ड गर्नै मन नलाग्ने हुन्छ त्यो। अनि किन भयो त, म किन यस्तो छु भन्ने थाहा पाउनको लागि पनि फाइदा भयो कि न मेरो हर्मोनहरू पनि गडबड छ कि म अब if I feel more insecure than normal, होर्मोन्सको कारणले पनि हुनसक्ने भयो, होइन? हामीले कुरा गरे गरे जस्तै डोपामिनको कुराहरू, जुन चाहिँ हामीले पहिला पनि कुरा गरेका थियौँ।
हजुर हजुर
तपाईँहरूले हेर्नुभएको छ भने प्लिज हाम्रो प्रिभियस एपिसोडहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, अझै थाहा पाउनु मन छ भने, होइन? डोपामिनको, सेरोटोनिनको लेभल रेगुलेटहरू राम्ररी नहुँदाखेरि पनि ब्रेनले नै सबै इन्सिक्योर बनाउने भयो, because it's a feeling. त्यो थाहा पाउनु पनि मजा आएको थियो मलाई चाहिँ, होइन? अब म किन इन्सिक्योर छ भन्दाखेरि चाहिँ एक त बनेकै त्यस्तो भयो ब्रेन, प्लस ब्रेनको हर्मोन्सहरूको, अब सो राम्ररी सुते छैन, राम्ररी खाएको छैन भने पनि इन्सिक्योर हुन सक्ने जस्तो कुराहरू भयो कि।
So bad diet, bad sleep, poor sleep, अब राति टाइममा नसुत्ने, होइन, ढिलोसम्म सुत्ने, नो फिजिकल एक्टिभिटी, होइन?
वेलबिङ राम्रो छैन भने तर It's obvious, होइन?
तपाईँले खाइदिने।
हाम्रो वेलबिङ भनेकै फिजिकल प्लस मेन्टल। फिजिकल राम्रो नहुने बित्तिकै मेन्टल पनि अफेक्ट त हुने नै भयो। सो एभोल्युसनले नै बनाएको कुरा, which was a good thing नि त। इन्सेक्युरिटी त मान्छेको सेफ्टीको लागि भनेर बनेको चिज भयो नि त।
चाहिने चाहिँ चाहिन्छ। चाहिने चाहिँ चाहिने भयो सबैलाई भने जस्तो भने केही हदसम्म हुनु पनि पर्ने भयो भने जस्तो।
हुन पर्यो। मोडर्न डेमा चाहिँ प्रब्लम के भयो भन्दाखेरि चाहिँ अब अमिगडिला बनेको, होइन, यो हाम्रो के भन्छ, यो प्रिफ्रन्टल कोर्टेक्सहरू बनेको एउटा सर्भाइभललाई सोचेर बनेको चिजहरू भयो। अब अहिले हामीलाई सर्भाइभल थ्रेट चाहिँ छैन, तर के भइरहेछ भने हाम्रो कम्पेरिजन, सोसियल मिडियामा कम्पेरिजन, होइन, आफूलाई हेरेर अनि फलानु मोडल जस्तो देखेन, मैले गरेको यो कुराले भएन, होइन? अब अनरियलिस्टिक एक्सपेक्टेसनहरू, होइन, फलानुको यस्तो सिक्स प्याक छ, मेरो छैन, मैले यति एक्सर्साइज गरेर मेरो भइसकेको छैन। सो हामीले कम्पेयर गरेर हुन्छ नि त सबै मान्छेहरूलाई।
यो चाहिँ अब स्पेसली अनि यस्तो त्यस्तो पनि अब यो I think अझै कस्तो मान्छे चाहिँ कम हुन्छ रहेछ जस्तो लाग्यो भने अब जिमै नगर्ने मान्छेहरूलाई चाहिँ अब खास त्यति नहोला जस्तो लाग्ने कि मलाई यो सिक्स प्याक, फिजिकको बारेमा इन्सेक्युरिटिज के। But if you actually put the work, होइन, जसले चाहिँ जिमहरू गरिरहन्छ, एक्सर्साइजहरू गरिरहन्छ, तर पनि बडी नबनिरहेको मान्छेहरूमा चाहिँ अझै धेरै हुन्छ कि इन्सेक्युरिटिज जस्तो फिल भयो क्या मलाई।
किनभने आफ्नो आफूले अचिभ गर्नुपर्ने कुरा गर्न सकेका छैन भने जस्तो कुरा भयो नि त त्यो।
होइन?
इन्सेक्युरिटी अब धेरै तरिकाले हुने भयो, होइन? फिजिकल त हुने नै भयो, आफू कतिको ह्यान्डसम छ छैन, कतिको गुड लुकिङ, अपिरियन्सको बारेमा इन्सेक्युरिटी भइहाल्यो। अनि त्यसपछि कामहरूमा एउटा प्रोफेसनल इन्सेक्युरिटी पनि हुने भयो।
प्रोफेसनल।
होइन, कामको इक्जाम्पल अहिले हामीले दिइ नै हाल्यो। अर्को के के हुनसक्छ?
जस्तो अब हुन्छ नि, अब लाइक काममा पनि अब मेरो अब जस्तो मसँगै अब मेरो लेभलको कोही मान्छे छ, होइन, अब मैले बोर्ड दामी बनाएँ कि, कस्तो बनाएँ यसले बोर्ड भने जस्तो, ल अहिले दामी बनाउने भयो, मान्छेहरूले यसलाई दामी भन्ने भयो भन्ने टाइपको सोच्ने मान्छेहरू पनि छ अरे। त्यस्तो पनि हुन्छ। अब होर्मोनको कारणले गर्दा त होला नि, होइन? किनकि अब त्यो त्यस्तो डिग्रेड भएको पनि देखाएको छु कि मान्छेहरू क्या मैले पहिला सुरुमा लाइक 3-4 वर्ष अगाडि कस्तो राम्रो भएको राम्रो मान्छे होइन, अब अहिले लाइक त्यो पुरै ऊ के भन्छ, इन्सेक्युरिटिजले गर्दाखेरि पनि त हो नि त एउटा कुरा त्यस्तो हुनु।
मान्छेलाई म्यासिभली म्यासिभली इन्सेक्युरिटी सुरु हुने भनेकै कम्पेरिजनबाट, फियर अफ फेलियरबाट हुने कुराहरू भयो नि त। पास्ट एक्सपिरियन्सहरू, रिजेक्सनहरू। अब जस्तै क्लासमा टिचरले एउटा क्वेसन सोध्यो, आफूले अब ल होला नि त भनेर भन्यो, मिलेन, अनि सबै क्लासको मान्छेहरू गललल्ल हाँस्दियो भने अब नेक्स्ट टाइम कहिले पनि त्यसरी हात उठाएर बोल्दैन होला कि मान्छेहरूले, किन? Because they feel insecure. So
मलाई त्यस्तो हुन्थ्यो बच्चामा। ल तपाईँले अहिले भन्दाखेरि यसो सोच्दाखेरि I can relate के।
सो पास्ट एक्सपिरियन्सेसले होइन। सो डेफिनेटली अवेर भएर चाहिँ I think problem, अब अभियसली अहिलेको प्रब्लम, म्यासिभली प्रब्लम भनेको चाहिँ मोडर्न डे सोसियल मिडिया, अब यो अनरियलिस्टिक एक्सपेक्टेसनहरू।
त्यसले गर्दा अब इन्सेक्युरिटिजहरू हुने भयो।
झन् बढ्ने भयो।
स्पेसली अब लाइक I think अब अलिक ठुलो भइसकेपछि, like around if you like 35 जस्तो पुगिसकेपछि चाहिँ I think nobody really cares होइन अपियरेन्सको बारेमा चाहिँ। मेबी लाइक मान्छे, अरू मान्छेहरू हुन्छ पनि जस्तो लाग्छ। स्पेसली अब केटीहरूलाई त हुने भइहाल्यो। केटाहरू चाहिँ अब I think like सुरु सुरुमा अलिकति यङ हुँदाखेरि चाहिँ, अब अलिकति बुढो भइसकेपछि चाहिँ लाइक I think most केटाहरूलाई चाहिँ अपियरेन्स गरेर, अनलेस कपाल झर्ने, कपाल झर्ने प्रब्लम चाहिँ केटाहरूको इन्सेक्युरिटिज होला। मलाई पनि हुन्छ नि, ओ my goodness यार।
हुन्छ।
टेन्सन क्या।
कोही पनि
त्यही टालो भइदिने।
सबैमा हुने कुरा भयो। So there's no shame in admitting that we are all insecure.
त्यही त।
Obviously, we'll talk more about on our next episode on how to deal with insecurities. I really hope आजको यो एपिसोडबाट केही न केही तपाईँहरूले पनि सिक्नुभयो होला।
तपाईँहरू पनि यस्तो कुनै इन्सेक्युरिटिज छ भने प्लिज कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्दा रमाइलो हुन्छ है।
Because अब इन्सेक्युरिटिजहरू हो नि, अब केटाहरूको अब नर्मल भनेको जस्तो अब कपाल झर्ने हो, अरू कसैलाई पनि कपाल झर्ने इन्सेक्युरिटिज छ भने प्लिज कमेन्ट गर्नुहोस् होला।
डल्लो मान्छेहरू हुनुहुन्छ भने कोही।
मान्छेहरू।
हो नि, आफ्नो।
I think कालेहरू पनि हुन्छ।
काले अफकोर्स हुन्छ, कालेहरूको पनि।
तर अस्ट्रेलियामा चाहिँ नहोला, तर यहाँ नेपालमा त फेरि ए, होइन भनेर पुरा भनिहाल्छु फेरि।
नेपालमा त massive नि। हो नि।
All right then, Green Liming family. अब see you next episode. हामी यस्तै नै इन्ट्रेस्टिङ एपिसोडहरू फेरि फेरि ल्याउनेछौँ, so please stay tuned.
Of course, like, share, comment, subscribe गर्न नबिर्सिनु होला।
Green Liming, keep liming.
Until then, signing out.
Jay Shambhu.
Peace.